हेलो गाइज, के छ, सन्चै आरामै हुनुहुन्छ? म चाहिँ गुरुङ दाई। Welcome to my channel. यदि हजुरहरूलाई मेरो भिडियोहरू राम्रै लाग्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला है त। हुन त यो मैले बोलेको यहीँ मात्रै सीमित हुन्छ होइन, तर पनि मलाई खै कुनै एकदम बोलिरहन चाहिँ मन लाग्छ कि सायद यो भिडियो एक दुईजनाले देखोस् या जतिजनाले देखोस् त्योसँग मतलब भएन मलाई, तर पनि आफ्नो मनको कुराहरू चाहिँ भिडियो बनाएर राखिहाल्न मन लाग्छ है। म स्टोरेज गर्न मन लागिहाल्छ। आज चाहिँ के को बारेमा बोलौँ भन्दाखेरि चाहिँ पुरुषको महिलाको पीडाहरू चाहिँ धेरैले बुझ्छ नि होइन, महिलालाई यस्तो छ उस्तो छ दुःख भनेर, तर पुरुषको पीडा बुझ्ने कसले के हो कि होइन भन्नुहोस् त। पीडा भनेको पुरुषले पनि हुन्छ के। जब ऊ बच्चा हुन्छ नि कुनै टेन्सन हुँदैन होइन, जब वयस्क हुन्छ त्यो बेला नि कुनै टेन्सन हुँदैन। जबसम्म ऊ सिङ्गल लाइफ छ नि तबसम्म टेन्सन भनेको हुँदैन होइन। जब वैवाहिक जीवनमा बाँधियो नि त्यसपछि टेन्सन हुन थाल्छ के पुरुषलाई। यो कुरा चाहिँ एकदम सत्य हो। तपाईँहरूलाई कसैले त भोग्नु पनि भएको छ होइन, कसैले चाहिँ भोग्न बाँकी नै छ होइन। हुन त मेरो भिडियो यदि यो भिडियो कसैले हेऱ्यो भने चाहिँ यस्तो बकवास भिडियो के बना भन्ला होइन, तर पनि केही छैन, बकवास हो कि सत्य हो यो कुरा चाहिँ भोगेपछि थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ दुःख के हो पीडा के हो भन्ने कुरो होइन। जब एउटा केटा मान्छे नि सिङ्गल लाइफ हुँदा ल ठिक छ, एकदम घुमेछ खाछ त्यस्तो हुन्छ होइन, तर वैवाहिक जीवनमा बाँधिसकेपछि नि कस्तो हुन्छ भने हामी रेस्पेक्ट गर्ने भनेको दुईवटा महिला हुन्छ नि त त्यहाँनिर, दुईवटा महिलालाई, एउटा आफूले जन्म दिने आमा अनि अर्को आफ्नो जन्मघर छोडेर आएको श्रीमती, दुईजना एकदम रेस्पेक्टफुल हो, रेस्पेक्ट गर्नुपर्छ होइन। तर पछि उनीहरू बिचमा केही फाटोहरू आयो भने हुन्छ नि त, हामी कसको कुरा सुन्ने ल भन्नु त? बुढी श्रीमतीको कुरा सुनौँ होइन, ए त्यसले त्यसको बुढीको कुरा मात्रै सुन्यो आमाले भन्नुहुन्छ होइन। अनि आमाको कुरा सुनौँ त, ए मलाई हेला गरेको, मेरो कुरा नसुन्ने, उसको आमाको कुरा मात्रै सुनेको भन्छ। ल भन्नुहोस् त अब हामी सपोर्ट कसले गर्ने कि यो ठाउँमा? पीडा भनेको हाम्रो छ नि त, बिचमा हामी पऱ्यो नि त। यो पनि छ कि पीडा भन्ने कुरो। ल भन्नुहोस् त हामी कसको पक्षमा बोल्ने? तपाईँ आफै भन्नुहोस्, तपाईँहरू आफै सोच्नुहोस् होइन, कसको पक्षमा बोल्ने, कसलाई सपोर्ट गर्ने? हाम्रो पीडा कसैले बुझे? बुझेन नि। तपाईँहरू कमेन्ट गरेर भन्नुहोस् है त मलाई के लाग्छ तपाईँहरूलाई होइन, कसको सपोर्ट गर्दा चाहिँ राम्रो होला? न जन्म दिने आमालाई छोड्न सकिन्छ होइन, न श्रीमतीले छोड्ने कुरा हुन्छ। ल भन्नुहोस् त, यो यहाँनिर एकदम पीडा हुन्छ के छोरा मान्छेलाई। एकदम सत्य कुरा, यथार्थ कुरा है, सत्य तितो तितो हुन्छ भन्छ होइन। सबैको घरमा त्यस्तो हुन्छ भन्ने नहोला होइन, तर प्रायः के हाम्रो मिडल क्लास फ्यामिलीको घरमा यस्तै नै हुन्छ के। ल भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु है त। Thank you.